यहाँ बहिनीहरू पनि जोस र जाँगरका साथ हिँडिरहनु भएको छ होइन। सानो बहिनी पनि कहाँ जानुभएको, के भइरहेको छ यहाँ भन्नु त यति बेला? बोल्नु त यो विषयमा तपाईँहरू,
यही हो, आन्दोलन शान्तिसँग गर्नुपर्छ होइन, कसैलाई नरोकिने क्या।
रोकिनु न एकछिन, नरोकिने,
यहाँ हेर्नु कहाँ पुगिसक्यो त्यहाँ टिम।
कुद्नु न त एकछिन हो। गन्तव्य निश्चित त कहिले पुगिँदैन, विचार गर्नुहोस्। तर ट्राई गर्न भने छोड्नु हुँदैन है त। र यो परिक्रमा चाहिँ यति बेला वार्ड नम्बर 11 कार्यालयतर्फ जाने जस्तो हामीले सङ्केत देखेका छौँ। र यहाँ स्थानीय हुनुहुन्छ, आउनुहोस् ढिलो नगरिकन। के भन्नुहुन्छ उहाँहरू यो विषयमा? यहाँ कहाँ कहाँ हुनुहुन्छ? छोटो कुरा गर्नलाई जोड्न चाहन्छु। नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अहिले यो सामाजिक सञ्जालको विषयमा विश्व तरङ्गित बनेको छ नेपालको अहिलेको घटनाक्रमले। के भन्न चाहनुहुन्छ यति बेला?
ठिकै छ,
सामाजिक सञ्जालको दुरुपयोग गर्न राज्यले कारवाही गर्न सकेन र प्लेटफर्महरू नै बन्द गर्न खोज्दाखेरिको परिणाम यति बेला विश्व तरङ्गित भएको छ।
ठिकै छ। अब यो राज्यले र परिस्थिति समयअनुसारले मागेको, युवाले मागेको कुराहरू हो। अब यो हाम्रो यो जे भनौँ न राजनीतिक नेताहरूले चाहिँ गर्न नसकेको कुनै कामहरू जे व्यवहारमा काम गरेको कारणले गर्दाखेरि अब यो युवाहरू जागृत भएर निस्केको हो। अब यो युवाले गर्ने एउटा लाइनको एउटा फेसबुक सेसबुक सबै बन्द गरेर चाहिँ सबै तहसनहस पारेकोले यसको जागृतमा उठेको, यसलाई स्वागत छ, एकदम धन्यवाद छ।
जहाँ क्यामेरा र पत्रकार अनि विद्यार्थीमाथि नै राज्यले हतियार, वर्दी, तालिम र गोलीको प्रयोग गरेर तानाशाह मचायो देशमा।
हामीले सपोर्ट गरेछौँ। हत्या गरे मचायो विद्यार्थीलाई खुलेआम गोली हानेर त्यसरी
ल भन्नु,
विद्यार्थीलाई डाइरेक्ट गोली हानी हानी मारेर यसरी निर्दय काम हत्या गरेको, हत्यै भनौँ न, हत्या गरेकोले यस्तो चाहिँ नगर्नुपर्ने थियो।
हत्या गरेको हो।
यस्तो गरेकोले यसको पनि अलिकति आवेशमा आएर होइन
हत्या गर्नु पाइँदैन।
हजुर,
यसरी आउनु पर्ने नै हो बाध्यता। यहाँ हाम्रो खुल्ला खुल्ला समर्थन छ।
जहाँ केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माननीय क्षेत्र नम्बर 4 का माननीय सांसद एलपी शाह लिम्बू लगायतका घर र संरचनाहरूमाथि पनि तोडफोड भयो, आगलागी भयो।
गुड, राम्रो गर्यो, त्यो जे गर्यो राम्रो गर्यो।
यसलाई चाहिँ अब नरम तरिकाले अब जस यसलाई त्यति व्यक्तिगत हिसाबमा गरेर घर तोडफोड नगरेर अझै थोरा बहुत के गरेर चाहिँ यसलाई संरचना गरेर जस आफ्नो बाटोमा लाग्यो भने धेरै राम्रो छ।
अब देश युवाको हातमा आउला त तपाईँको विचारमा?
युवाहरूको काम एकदमै अब युवाको कन्फर्मै युवाको हातमा छ होइन।
हजुर
अब युवाले नै चलाउनुपर्छ यो देश, युवाले चलायो भने नि मुलुक बनिने हो।
हजुर
अब युवाभन्दा यो माथि बुढाहरू, अब हामीभन्दा माथिका मान्छेहरूले हाम्रो दिमागले नि काम गर्दैन, युवालाई नि दिनुपर्छ।
हो।
युवालाई नदिई यो देश बन्दै बन्दैन।
गुड।
आज जो राज्यले एउटा निर्दोषमाथि धेरै बहाना गरेर राजनीति प्रतिशोध गरेको थियो, नखु कारागारले निर्दोष भनेर राजसभाका सभापति रवि लामिछानेलाई छोडिदिएको छ, जसले पनि त्यो तरङ्ग त देशमा छाएको छ। अब यो देशमा यो राजसभाले आगामी दिनहरूमा जनताको लागि न्याय दिन सक्ला त तपाईँको विचारमा?
एकदमै एकदमै देला भन्ने हामीले पुरै पूर्ण विश्वास गरेका छौँ। किन रवि लामिछाने जस्तो हिम्मतिलो हिम्मत काम गर्ने, अब बालेन शाह जस्तो, गोपी हमाल जस्तो, हर्क साम्पाङ जस्तो यस्ता युवाहरूले म केही गर्छु भनेर देशमा आउँदा उसको लागि थिचोमिचो भयो र आइम काम गर्न उहाँलाई नदिएर कारागार हाल्ने, कहाँ यताउति गर्ने, दुनियाँ दिवाना गरेको, त्यसैको आक्रोशले यो अहिले यो जुन भिड आएको छ जनताको, एउटा युवा वर्गमा विद्यार्थी सहित एउटा ड्रेसमा आएका विद्यार्थीहरूले यसरी आवेशमा आएका हुन्।
हजुर,
तर उनीहरूले एउटा निश्चय कि एउटा तपाईँको एउटा सामाजिक सञ्जाल सबै बन्द गरेर चाहिँ फेसबुक सबै भन्दाखेरि आवेशमा आएको। अब यसको निष्कर्ष लास्टमा युवाकै हातमा आएर यो देशको नेतृत्व गरेर देश विकासको राम्रो चरणमा लानुपर्छ। सबैलाई यो चाहिँ आगमन गरिदिन्छु।
आफ्नो समय दिनुभयो, धन्यवाद। भरे हेर्नु होला शताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गर्नेछु। र पछाडि कहाँ कहाँ हुनुहुन्छ? नमस्कार,
हुन्छ, ठिक छ, धन्यवाद।
नमस्कार, एकदम गुड लक।
के छ, आराम हुनुहुन्छ? अहिले देशमा यो एक किसिमको माहौलै बेग्लै भएको छ।
हजुर
संसद भवनभित्र एउटा सर्वसाधारण छिर्न नसकेको बाल तथा युवाको नेतृत्वले संसदभित्र छिर्यो, देशमा तरङ्ग पैदा गर्यो।
हजुर,
अब यो आगामी दिनमा देशको नयाँ परिस्थितिले कस्तो मोड लिएर तपाईँको विचारमा?
एकदम गुड लक भन्छु म चाहिँ।
युवा जाति सबै खाडीमा अनि विदेशबाट अनुदान आएको पैसा सबै झ्वाम विदेशीका ब्याङ्कका खातामा, जसले पनि देश कायलपट बन्दै गएको छ। अर्कोतिर जनतालाई ऋणको भारी बोकाउने, सरकारले दमन गर्ने यस्ता प्रतिकूल व्यवहारले गर्दा जनता वाक्क दिक्क भएका छन्।
के भन्न चाहनुहुन्छ? भोलिको दिन र भविष्य नेपालको के होला? तपाईँ जे लाग्छ त्यही भनिदिनु।
यो चाहिँ म भन्न चाहन्छु, अर्का देशमा आफ्नो पैसाले आफै बेचेर जानु नपरोस्, आफ्नो देशमा के गर्नु परोस् भन्ने म चाहन्छु होइन।
हजुर, तपाईँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ रोशन लिम्बू एन बेगा।
अनि सामाजिक प्लेटफर्महरू चाहिँ कुन कुन चलाउनुहुन्छ?
हजुर,
सामाजिक प्लेटफर्म
खासै मेरो छैन भनौँ न, हलुका युट्युब फेसबुक टिकटकहरू हलुका चल्छ।
फेसबुक, युट्युब, टिकटक चल्दैछ।
हजुर,
कुन नेट प्रयोग गर्नुभएको छ घरमा?
खोइ नेट त त्यति राम्रो मलाई थाहा पनि छैन होइन।
चल्दैछ कि छैन?
अहिले चाहिँ बन्द छ नेट पनि अब बिग्रेर वाइफाई नै बिग्रियो।
बन्द छ। त्यो बिल लगेर पैसा फिर्ता लिनु होला, अनि त्यस पछाडि ब्यान्ड बज्नेछ उनीहरूको।
खै अब त्यही गर्नु पर्ला। आज वापस दिएको छु मैले होइन हिजो, र अहिलेसम्म अब रिटर्न आएको छैन होइन।
हजुर,
अब पैसा अब पहिला पनि धेरै अब बुझाएर अब नेट राखेको होइन, चलेको छैन। अब अहिले अन्धकार छ। अब कुरो गर्छन् अफिसले पनि।
गाडी पुरा चक्काजाम छ। अब भोलि पनि बन्दको सूचना पाइदिएको छ।
यो अब गाडी पनि खोल्नु भएन अहिले नै होइन, सम्झौता हुनु पर्यो। र जति अब अहिले युवाहरू मरेछन् होइन, त्यसको लागि पनि केही न्याय पाउनु पर्यो होइन, अनि मात्र देशमा केही हुन्छ होइन। यो आफ्नै देशमा केही गर्नु पर्यो भन्ने म चाहन्छु।
ल, आफ्नो समय दिनुभयो, धन्यवाद। ल ल, अब अङ्कलले नाम भनिदिनु हुनेछ अब।
मेरो नाम दिल्लीराम थापा हो।
अनि तपाईँको घरमा चाहिँ कुन कम्पनीको नेट राख्नु भएको छ?
मेरोमा होल्डिङको राखेको छु।
चल्दैछ कि छैन? प्लेटफर्महरू चल्दैछ कि छैन?
5 दिन 6-7 दिन चाहिँ चलेन। अहिले आएर हिजो भनेको अब 3 गतेबाट चाहिँ चालु नै छ।
हजुर, वार्षिक रूपमा कति बुझाउनु भएको छ पेमेन्ट?
वार्षिक रूपमा मैले 12,500, 12,000, 14,000, पहिला पहिला 16,000 तिरेँ, अहिले चाहिँ 12,500 दिँदैछु।
हजुर, अहिले कति महिना भयो राख्नु भएको?
यो हाम्रो अब असोजमा होइन, यो महिनाभन्दा पनि मैले 6-7 वर्ष भयो राखेको, तर अहिले आएर चाहिँ तपाईँको असोजमा हाम्रो रिन्यू हुन्छ।
हजुर, अनि यो प्लेटफर्म नचलिरहँदा सम्बन्धित टेक्निसियनहरू समयमा नआउने, घरै अन्धकार भए जस्तो, लोड सेडिङ भए जस्तो कतै जनताले भान गरेका छन्। यो सामाजिक प्लेटफर्मलाई जसले गलत रूपमा प्रयोग गर्नुभएको छ, मलाई केही मेसेज दिनु यति बेला।
यो चाहिँ तपाईँको अब यो साँच्चै नै भन्दाखेरि अब यो चाहिँ अलिकति यो कम्पनी के भन्छ नि, यिनीहरूले चाहिँ अलि लापरवाही तरिकाले गरेको भनेका बेलामा लाइन ऊ नजाने, अब 100 120 वाट कि के भन्छ त्यसको लिने, अनि आएर 50 MBBS 150 के अरे 20को लिने, अनि आएर लास्टमा उनीहरूकै सिस्टमले घटाएर 50-55 राखिदिने, अनि नेट डिस्टर्ब हुने क्या, त्यो राम्ररी नचल्ने, स्लो हुने, अनि त्यसरी नचल्ने भयो।
MBS। हजुर, स्लो हुने।
बिचमा मैले चाहिँ एक दुईचोटि मेरो आफ्नो पर्सनल उसमा चाहिँ फोन गरेँ बिचमा, तपाईँहरूले यो गरिदिनुहुन्छ भने ठिक छ, होइन भने मलाई जति दिन चलेको त्यति दिनको चाहिँ पैसा काट्नुहोस् होइन, अनि त्यस पछाडि मलाई यो छोडिदिनुहोस्, म अर्को कुनै गर्छु भनेपछि अब मेरो चाहिँ चालु नै छ, अहिले राम्रै चलिरहेछ।
हजुर, बजारमा आएका छन्। सस्तो इन्टरनेट कम्पनी पनि छिटो चल्ने आएको छ, जस्तै वेब सर्भर भयो, पाथिभरा भयो, सुबुसु लगायतका यस्ता इन्टरनेट कम्पनीहरू राम्रो चलिरहेको छ। स्थानीय क्षेत्रको फर्स्ट लिङ्क पनि अहिले कुनै पनि प्लेटफर्ममा समस्या देखिएको छैन होइन। सामाजिक प्लेटफर्मलाई एउटा सही तरिकाले प्रयोग गर्न राज्यको स्थानीय सरकारले बायोडाटा डकुमेन्टहरू पनि त राखेर यो नियमन गर्न सक्छ। तर राज्यले सीमा क्षेत्रमा सुरक्षा दिनु पर्यो, सडकमा सेना प्रहरी र वर्दी उतार्यो, जसले गर्दा अन्धकार भविष्य र आफ्नो परिवार पालिरहेका सञ्चारकर्मी र मिडियाकर्मी कान्तिपुर टेलिभिजनका पत्रकारमाथि नै गोली हानियो। आज पनि विद्यार्थीमाथि दमन गरियो। यो राज्यको सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? हुँदै नभएको कानुन प्रयोग गरेर जनतामाथि गोली हानियो।
अब यो निर्दयपूर्ण काम चाहिँ राज्यले नगर्नु पर्थ्यो। अब म आफू पनि नेपाल प्रहरीको कर्मचारी के भन्छ नि, नेपाल प्रहरीमा अवकाश प्राप्त भएकोले मैले आफैले भन्छु, अब जस्तो गोली हान्ने आदेश आयो माथिबाट भने पनि गोली चाहिँ डाइरेक्ट नहान्नु पर्थ्यो, मान्छेलाई बचाएर हावाई फायर गर्नु पर्थ्यो, अथवा त्यो एउटा विद्यार्थीको भविष्य भनेको भोलि राष्ट्र चलाउने ऊ हुन्थ्यो, त्यसरी चाहिँ गोली डाइरेक्ट हान्न नमिल्ने थियो।
अवकाश प्राप्त।
मेरो भनाइ चाहिँ त्यति नै छ।
हवस् त, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, सामाजिक प्लेटफर्महरू जसले प्रयोग गरिरहनु भएको छ, यो सामाजिक प्लेटफर्मलाई मर्यादित र स्थानीय सरकारको निगरानीमा बायोडाटाहरू राखेर आगामी दिनहरूमा राख्ने व्यवस्था मिलाउन सके जसले गलत प्रयोग गरिरहेको छ उनीहरूलाई कानुनी दायरामा ल्याउन सकिने अवस्था भन्न मिल्छ। र भोलि पनि अधिराज्यभरिका शैक्षिक संस्थाहरू, विद्यालय, कलेजहरू बन्द रहेका छन् र अर्को सूचना जारी नभएसम्म आफ्ना नानी बाबुहरूलाई विद्यालय नपठाउनु हुन पनि हामी अभिभावकलाई अनुरोध गर्दै यो सामाजिक सञ्जाल प्लेटफर्मको विषयमा यति नै जानकारी दिँदै आजको कार्यक्रमबाट म शिवसाक्षी नगरपालिका वार्ड नम्बर 11 को गाउँ देखाउँदै बिदा हुन चाहन्छु। तपाईँको समय।